नमस्कार, के तपाईलाई थाहा छ यो अल्टो गाडी र यो डियो स्कुटर है नेपाल र भारतमा के फरक छ त? आकाश जमिनको फरक छ, आकाश जमिनको फरक छ। यो अल्टो कार भारतमा 2,94,000मा विथ 15 इयर्स ट्याक्स सहित रोडमा आउँछ भारतमा। यही अल्टो कार नेपालमा तपाई हामीले चढ्नु पर्यो भने यसको प्राइस 25 लाख भन्दा माथि छ। अब आउँ डियो स्कुटरमा। डियो स्कुटर भारतमा यसको दाम सोरुमबाट विथ 15 इयर्स ट्याक्स लगाएर यसको दाम छ 69,300 रुपियाँ। 69,300 रुपियाँ यसको प्राइस छ। यसको प्राइस छ 2,94,000। अनि कति फरक रहेछ त? ल हेर्नुहोस् त, कति हामीले कर तिरेका छौँ राज्यलाई, र त्यो राज्यलाई तिरेको कर कहाँ जान्छ, कसको भुँडीमा जान्छ? जबकि भारतमा करै नलिकन पनि थोरै कर लिँदाखेरि पनि भारतमा विकास भएको छ, रोड बनेको छ, ट्रेनको लिक बनेको छ, अथवा चन्द्रमामा र मङ्गल ग्रहमा विमानहरू पठाउन सक्षम भएको छ। भनेपछि हाम्रो देशमा चाहिँ यो पैसा कहाँ जान्छ, कसको भुँडीमा गइरहेछ, कसको भुँडीमा गइरहेछ, त्यो तपाई हामी नेपाली जनताले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा इम्बोस्ट नम्बर है, इम्बोस्ट नम्बर लगाए बापत नेपालमा 3000 देखि 3500 रुपियाँ कर लादेको छ यो देशमा। अनि भारतमा इम्बोस्ट नम्बर लगाएको कति हुन्छ त्यसको चार्ज? मात्र 400 देखि 500 रुपियाँमा इम्बोस्ट नम्बर भारतमा लगाउन पाइन्छ। अब अर्को कुरा ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्स 250 रुपियाँमा 10 वर्षको लागि भारतमा रिन्यू हुन्छ है ड्राइभिङ लाइसेन्स। अनि नेपालमा 5 वर्षको लागि 2000 रुपियाँमा रिन्यू हुन्छ। ल हेर्नुहोस् त कति फरक छ। त्यहाँ 10 वर्षको लागि जम्मा 250 रुपियाँमा, 250 रुपियाँमा त्यहाँ भारतमा रिन्यू हुन्छ। अनि भारतका जनताहरूलाई त्यति फेसिलिटी दिँदा पनि भारत आज संसारको अर्थतन्त्रमा बलियो मुलुक बनेको छ। त्यति मात्र कहाँ हो र, हरेक नागरिकलाई के दिएको छ भने रासनको सुविधा दिएको छ। रासन हरेक के अरे नागरिकहरूलाई रासन कार्ड उपलब्ध गराएको छ। सिनियरिटी भत्ता अथवा वृद्ध भत्ता हरेक नागरिकलाई प्रोभाइड गरेको छ। तर हाम्रो देशमा त्यो सब कुराहरूबाट हामी वञ्चित छौँ। त्यो पैसा कहाँ जान्छ, हामीले तिरेको कर कहाँ गइरहेछ भन्दाखेरि सबै नेताको भुँडीमा गइरहेछ। हेर्नुहोस् त, चाउरी परेका नेताहरूका गाला कति हृष्टपुष्ट छन्, अनि म जस्तो बिहानदेखि बेलुकासम्म खट्ने, 24 घन्टा खट्ने एउटा नागरिकको अनुहार हेर्नुहोस् तपाईँ, र यस्तै म जस्तै अनुहार लिएर सिंहदरबार छिरेका नेताहरूको अनुहार हेर्नुहोस्, कति सुकिला मुकिला छन्, चट्ट कोट लगाएका छन्, दौरा सुरुवाल लगाएका छन्, ढाका टोपी ढल्काएका छन्, अनि त्यहाँ बसेर यो बन्द यो खुल्ला भनेका छन्। उनीहरूको लागि फेसबुक बन्द छैन। अहिले उनीहरूले फेसबुकबाटै आफ्ना पोस्टहरू धमाधम दिइरहेका छन्। किन बन्द छैन उनीहरूको? किन नागरिकहरूको लागि मात्र बन्द छ? अहिले एमालेका कार्यक्रम भइरहेका ठाउँबाट केपी शर्मा ओलीको फोटोहरू फेसबुकबाटै, केपी शर्मा ओलीको भिडियोहरू फेसबुकबाटै अपलोड भइरहेछ, विश्वमा हेरिरहेका छन्। तर हाम्रो चाहिँ किन हुँदैन? कारण यही छ, तपाईँ हामी नेताहरूका दास भएका छौँ, जसको कारणले यसको दाम भारतभन्दा लगभग 9 गुणा नेपालमा बेसी तिर्नुपर्छ। यसको दाम पनि त्यस्तै हो। त्यसैले यो यति धेरै कर तिरेको पैसा कहाँ जान्छ त्यो खोजी गर्ने दायित्व तपाईँ हामी नेपालीको हो। हस् त दर्शकवृन्द, मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।